आजको भिडियो हरेक दिनभन्दा विशेष खालको रहेकोले थोरैजना हेर्नुहोला, तर अन्त्यसम्म हेर्नुहोला। थोरैजना भन्नुको कारण के हो भने थोरैजना विद्यार्थी मात्र सिरियस हुन्छन् र तिनीहरूले नै नाम निकाल्छन् है। यस भिडियोमा विशेष गरी लुम्बिनी चौथो र प्राविको प्रथम पत्रमा आउन सक्ने 100% केही इम्पोर्टेन्ट प्रश्न उत्तरहरू। र आज के पनि भन्न चाहे भने भिडियोलाई सकेसम्म आफ्नो साथीभाइ बहिनीहरूमा सेयर गर्न नबिर्सनुहोला है, किनभने आज आवश्यक देखियो सेयरको। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, पृथ्वीको केन्द्रबाट सबैभन्दा टाढा रहेको क्षेत्र कुन हो? यो चाहिँ बारम्बार पछिल्लो समयमा सोधिएको प्रश्न हो है। ल यसको चाहिँ सही उत्तर हो चिम्बोराजो। त्यसै गरी दोस्रो प्रश्न, हावापानी सम्बन्धी अध्ययन गराउने विज्ञानलाई के भनिन्छ? ल यसको चाहिँ सही उत्तर हो क्लाइमेटोलोजी। तेस्रो प्रश्न, घोडा दौडमा प्रथम हुनेलाई दिने पुरस्कारलाई चलन चल्तीमा के भनिन्छ? सही उत्तर ब्लू रिबन। चौथो प्रश्न, राज्यकालको सुरुमा आफ्नो जवाईलाई राज्य सुम्पी गुरुको पछि लाग्ने राजा को हुन्? सही उत्तर शिवदेव प्रथम। पाँचौं प्रश्न, आलुको खेती विश्वमा सर्वप्रथम कुन देशबाट सुरु भएको हो? सही उत्तर चीनबाट। त्यसै गरी छैटौँ प्रश्न, अन्तरिक्षमा बसाइने प्रस्तावित सहर ओल्गाका डिजाइनर डेनियल बदिनी कुन देशका नागरिक हुन्? सही उत्तर इटली। सातौं प्रश्न, विश्वको सर्वोच्च टाकुरा सगरमाथाको उचाइ 29,028 फिटको हो भनेर प्रमाणित गर्ने व्यक्ति को हुन्? ल यसको चाहिँ सही उत्तर हो राघनाथ सिकन्दर। यी सबै महत्त्वपूर्ण प्रश्न उत्तरलाई आफ्नो कपीमा टिपोट गरिहाल्नुहोला है पछि रिभिजन गर्नको लागि। तर हजुरहरूसँग न्यून समय भएकोले यो चाहिँ असम्भव छ। त्यसको लागि के गर्नुहोला भने भिडियो बारम्बार 2-3 पटक हेर्नुहोला, मजाले बुझिन्छ है। एक पटक हेर्नु र नहेर्नु भन्नेको कुरा एउटै हो है। सो 2-3 पटक हेर्नु, मजाले कन्ट्रोल हुन्छ अनि I hope एक्जाममा राम्रो गर्नुहुन्छ है। सबैले नाम निकाल्न सक्दिनन् है। नाम निकाल्ने विद्यार्थीमा 3वटा गुण हुन्छ: निरन्तर अध्ययन, सकारात्मक सोच, स्मार्ट वर्क। ल अब जाउँ अर्को प्रश्नतर्फ। आठौँ प्रश्न, भलिबलका जन्मदाता मार्केट कुन देशका नागरिक हुन्? सही उत्तर अमेरिका। अर्को प्रश्न, कुकुर जस्तै कराउने चरा सेरीमा विश्वको कुन देशमा पाइन्छ? ल यसको चाहिँ सही उत्तर हो ब्राजिल। दशौं प्रश्न, बिर्सिएको सहर भनेर लहसालाई चिनिन्छ भने हराएको सहर भनेर कसलाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो पेरु। एघारौँ प्रश्न, एकापट्टि एउटा चित्र र अर्कोपट्टि अर्को चित्र अङ्कित राष्ट्रिय झन्डा भएको विश्वको एकमात्र देश कुन हो? ल यसको चाहिँ सही उत्तर हो पराग्वे। बाह्रौँ प्रश्न, बाहा पर्वलाई फुलको उत्सवको रूपमा मनाउने जाति कुन हो? ल यसको चाहिँ सही उत्तर हो सतार। तेह्रौँ प्रश्न, बिफर रोग कुन भाइरसको कारणले लाग्छ? ल यसको चाहिँ सही उत्तर हो भाइरोला भाइरस। चौधौँ प्रश्न, विश्वको क्यान्सर दिवस कहिले मनाइन्छ? सोरी, विश्व क्यान्सर दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ सही उत्तर हो हरेक वर्ष फेब्रुअरी 4 को है। ल त्यसै गरी पन्ध्रौँ प्रश्न, युएनओले सन् 1986लाई कुन वर्षको रूपमा मनायो? ल यसको चाहिँ सही उत्तर हो अन्तर्राष्ट्रिय शान्ति वर्ष। सोह्रौँ प्रश्न, लिच्छवी कालमा यातायातको व्यवस्था गर्ने अड्डालाई के भनिन्थ्यो? ल यसको चाहिँ सही उत्तर हो लिङ्गल। सत्रौँ प्रश्न, काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने हिमाल कुन हो? यो चाहिँ बारम्बार इक्जाममा सोधिएको प्रश्न हो है। यसको चाहिँ सही उत्तर हो जुगल हिमाल। अठारौँ प्रश्न, नेपालमा हाल चालु नयाँ अनुगमन तथा मूल्याङ्कन व्यवस्था कुन आर्थिक वर्षदेखि लागू भएको हो? सही उत्तर 2049-50। अर्को प्रश्न, नेपाल सरकारद्वारा सञ्चालित शासकीय सुधार कार्यक्रम कुन आर्थिक वर्षदेखि सुरु गरिएको हो? सही उत्तर 2058-59। बिसौँ प्रश्न, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर हो 2047 माघ 26 गते। अर्को प्रश्न, तिरन्तु सौन्दर्य गाथा कसले लेखेका हुन्? ल यसको चाहिँ सही उत्तर हो सिन्दुरानन्द बाँडा। बाइसौँ प्रश्न, नेपाली साहित्यको माध्यमिक काल कुन समयावधिलाई मानिन्छ? ल यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 1941 देखि 1974 सम्मको समयावधि। चौबिसौँ प्रश्न, सरी तेइसौँ प्रश्न, विश्वको चौथो ठुलो टापु माडागास्कर कुन महासागरमा पर्दछ? ल यसको चाहिँ सही उत्तर हो हिन्द महासागर। चौबिसौँ प्रश्न, सगरमाथा शिखरमा ओलम्पिक ज्योति कहिले पुर्याइएको थियो? ल यसको चाहिँ सही उत्तर हो 2065 साल वैशाख 26 गते। पच्चिसौँ प्रश्न, नेपालको सबैभन्दा ठुलो काठको ढोका कुन जिल्लामा छ?
ल यसको चाहिँ सही उत्तर हो पाल्पा। शीतला रोग लागेर मर्ने नेपालका राजा को हुन्? ल यसको चाहिँ सही उत्तर हो गिरवाणयुद्ध विक्रम शाह। नेक्स्ट क्वेसन, कुन जातिमा विवाह गरेपछि अलग्गै घर बनाएर बस्ने चलन रहेको छ? ल यसको चाहिँ सही उत्तर हो किसान। 28औं प्रश्न, मुस्लिम पुरुषलाई कति पटकसम्म विवाह गर्न छुट हुन्छ? सही उत्तर 4 पटक। अर्को प्रश्न, नेपालको पहिलो बालमैत्री आमाघर कुन ठाउँमा निर्माण हुने भएको छ? ल यसको चाहिँ सही उत्तर हो दमक झापा। 23औं प्रश्न, भ्याली अफ किङ नामक ठाउँ कुन देशमा रहेको छ? ल यसको चाहिँ सही उत्तर हो इजिप्ट। इम्जा हिमताल कुन जिल्लामा पर्दछ? सही उत्तर सोलुखुम्बु। 32औं प्रश्न, काठमाडौँमा प्रस्तावित बाहिरी चक्रपथको लम्बाइ कति रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 72 किलोमिटर। 33औं प्रश्न, नेपालमा सभामुखद्वारा प्रमाणित गरिएको पहिलो ऐन कुन हो? ल यसको चाहिँ सही उत्तर हो पेशकी खर्च ऐन 2063। 34औं प्रश्न, कुन सन्धि पश्चात अमेरिका औपचारिक रूपमा स्वतन्त्र भएको हो? सही उत्तर भर्सायलको सन्धि। 35औं प्रश्न, बाफको शक्तिद्वारा रेलको इन्जिन चलाउने कार्य कसले गरेका थिए? ल यसको चाहिँ सही उत्तर हो जर्ज स्टेफन्स। 36औं प्रश्न, नेपालबाट सबभन्दा नजिकमा पर्ने बन्दरगाह कुन हो? सही उत्तर कोलकाता। 37औं प्रश्न, अमेरिका र बेलायत बीच भएको कुन सन्धिले अमेरिका स्वतन्त्र भयो? सही उत्तर भर्सायल सन्धि। 38औं प्रश्न, अमेरिकी स्वतन्त्र सङ्ग्रामको नेतृत्व कसले गरेका थिए? सही उत्तर जर्ज वासिङटन। अर्को प्रश्न, जर्मनीले कुन राष्ट्रमाथि आक्रमण गरेपछि द्वितीय विश्वयुद्धको सुरुवात भएको थियो? सही उत्तर पोल्यान्ड। 40औं प्रश्न, क्युबिक सहर कुन नदीको किनारमा अवस्थित रहेको छ? सही उत्तर सेन्ट लरेन्स। अर्को प्रश्न, नेपाली साहित्यका वेदव्यास भनेर कसलाई चिनिन्छ? सही उत्तर हेमाङ दीक्षित। 42औं प्रश्न, सनेसा कुन भाषासँग सम्बन्धित पत्रिका हो? ल यसको चाहिँ सही उत्तर हो भोजपुरी। 43औं प्रश्न, दोस्रो विश्वकप फुटबल प्रतियोगिता कहाँ भएको थियो? ल यसको चाहिँ सही उत्तर हो रोम, इटाली। अर्को प्रश्न, विश्वव्यापी उष्णता र जलवायु परिवर्तनबारे विश्वव्यापी रूपमा सचेत गराउन WWF द्वारा सन् 2010 मार्च 1 मा मनाइएको अर्थ आवर दिवसलाई के नाम दिइएको थियो? सही उत्तर ब्ल्याकआउट। 45औं प्रश्न, असियानको पहिलो शिखर सम्मेलन कहिले र कहाँ बसेको थियो? सही उत्तर 1976 फेब्रुअरी 23-24, स्थान बाली, इन्डोनेसिया। 46औं प्रश्न, बिमस्टेकको पहिलो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? सही उत्तर 2004 जुलाई 31, स्थान ब्याङ्कक, थाइल्यान्ड। अर्को प्रश्न, पहिलो सार्क शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? सही उत्तर 1985 डिसेम्बर 7-8, स्थान ढाका, बङ्गलादेश। अर्को प्रश्न, युएनओको पहिलो ब्याङ्क बैठक कहिले र कहाँ बसेको थियो? सही उत्तर 1946 जनवरी 10, स्थान वेस्टमिनिस्टर भवन, लन्डनमा। 49औं प्रश्न, असंलग्न आन्दोलनको पहिलो शिखर सम्मेलन कहिले र कहाँ बसेको थियो? ल यसको चाहिँ सही उत्तर हो 1961 सेप्टेम्बर 1 देखि 6, बेलग्रेड, युगोस्लाभियामा। 50औं प्रश्न, WTO को पहिलो सम्मेलन कहिले र कहाँ भएको थियो? ल यसको चाहिँ सही उत्तर हो 1996 डिसेम्बर 9 देखि 13, स्थान सिङ्गापुर। अर्को प्रश्न, नेपालमा लोकसेवा आयोग कार्यविधि ऐन पहिलोपल्ट कहिले ल्याइयो? सही उत्तर 2020मा। त्यसै गरी 52औं प्रश्न, राणा शासन पूर्व सरकारी ब्याङ्कको रूपमा कुन अड्डाले काम गर्थ्यो? ल यसको चाहिँ सही उत्तर हो भण्डारकाल तहबिल। पृथ्वीनारायण शाहले युवराज प्रतापसिंह शाहलाई कुन ठाउँको प्रशासनिक जिम्मेवारी दिएका थिए? सही उत्तर दोलखा प्रदेश। अर्को प्रश्न, नेपालका तर्फबाट दिइएको विभूषण फिर्ता गर्न चाहेमा त्यस्तो विभूषणको प्रति कहाँ फिर्ता गर्नुपर्दछ? सही उत्तर गृह मन्त्रालयमा। अर्को प्रश्न, सागर उर्लन्छ सगरमाथा छुन नामक उपन्यासका लेखक को हुन्? सही उत्तर रमेश विकल। अर्को प्रश्न, दोस्रो दक्षिण एसियाली खेलकुद प्रतियोगिता कहाँ र कहिले भएको थियो? ल यसको चाहिँ सही उत्तर हो ढाका, बङ्गलादेश, सन् 1985मा। अर्को प्रश्न, दोस्रो एसियाली खेलकुद कहाँ र कहिले भएको थियो? ल यसको चाहिँ सही उत्तर मनिला, फिलिपिन्स, समय सन् 1954मा। अर्को प्रश्न, दोस्रो ओलम्पिक खेलकुद कहाँ र कहिले भएको थियो? ल यसको चाहिँ सही उत्तर पेरिस, फ्रान्स, सन् 1900मा। अर्को प्रश्न, अन्तर्राष्ट्रिय नृत्य दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ सही उत्तर अप्रिल 29। त्यसै गरी अर्को प्रश्न, चीनमा सांस्कृतिक क्रान्ति कहिले भएको थियो? ल यसको चाहिँ सही उत्तर 1958 देखि 1969मा। मानिस परिस्थितिहरूको दास होइन, परिस्थितिहरूको मानिस दास हुनुपर्दछ, यो भनाइ कसको हो? सही उत्तर डिजराइली। अर्को प्रश्न, अफगानिस्तानका कतिवटा प्रोभिन्स सहरहरू व्यवस्था गरिएको छ? सही उत्तर 34वटा। अर्को प्रश्न, नेपाली साहित्यमा सबैभन्दा धेरै श्लोक भएको ग्रन्थ कुनलाई मानिन्छ र यसका लेखक को हुन्? सही उत्तर चन्द्रयुग, चन्द्रप्रकाश न्यौपाने पनि भनिन्छ है। ल त्यसै गरी अर्को प्रश्न, भारोपेली भाषा परिवारलाई कति भागमा विभाजन गरिएको छ? सही उत्तर दुई भाग, सप्तम र केन्तुम। अर्को प्रश्न, क्लोरोफ्लोरोकार्बनको असरबारे सर्वप्रथम कसले र कहिले जानकारी दिएका थिए? सही उत्तर मोलिना र रोल्यान्ड, क्यालिफोर्निया, सन् 1974मा। 66औं प्रश्न, हरितगृह ग्यासको उत्सर्जनलाई न्यूनीकरण गर्ने उद्देश्यका साथ क्योटो प्रोटोकल कहिले र कति राष्ट्रहरूद्वारा अनुमोदित गरिएको थियो? ल यसको चाहिँ सही उत्तर हो सन् 1997मा, देश 141वटा। अर्को प्रश्न, जियोग्राफी शब्द ग्रिक भाषाको जियोग्राफियाबाट आएको हो भने जियोग्राफिया शब्दको अर्थ चाहिँ के हो? हो, त्यो पनि जान्नुपर्छ है। ल यसको चाहिँ सही उत्तर हो अर्थ डिस्क्रिप्सन, पृथ्वीको वर्णन। अर्को प्रश्न, एसिया महादेशलाई किन होम अफ म्यान, मानिसहरूको घर भनिएको हो? ल यसको चाहिँ सही उत्तर हो विश्वको आधाभन्दा बढी जनसङ्ख्या बसोबास गर्ने भएकोले चाहिँ भनिएको हो। नदीहरूको स्रोत, बग्ने दिशा र अत्यन्त हुने स्थान अनुसार एसियाका नदीलाई कति भागमा विभाजन गरिएको छ? सही उत्तर 4 भागमा। अफ्रिका महादेशमा अवस्थित मानव निर्मित विशाल संरचना गिजाको पिरामिड कुन देशमा पर्दछ? सही उत्तर इजिप्टमा। अफ्रिका महादेशको क्षेत्रफलको आधारमा ठुलो देश अल्जेरिया हो भने जनसङ्ख्याको आधारमा ठुलो देश चाहिँ कुन हो? ल यसको चाहिँ सही उत्तर हो नाइजेरिया। अर्को प्रश्न, युरोप महादेशका कुन चार देशलाई विश्वको बगैँचा भनेर चिनिन्छ? सही उत्तर ग्रिस, इटाली, फ्रान्स र स्पेन। 73औं प्रश्न, युरोप महादेशको सबैभन्दा ठन्डा हुने देश एसिया हो भने सबैभन्दा गर्मी हुने देश कुन हो? सही उत्तर स्पेन। अर्को प्रश्न, युरोपको सबैभन्दा लामो नदी डेन्युब, ठुलो नदी भोल्गा हो भने व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण नदी कुन हो? सही उत्तर राइन नदी। अर्को प्रश्न, एन्डिस पर्वतमालाको वृष्टि छायाद्वारा सिर्जित प्रख्यात एवं दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? ल यसको चाहिँ सही उत्तर हो पारागोनिया मरुभूमि। अर्को प्रश्न, दक्षिण अमेरिका महादेशमा पर्ने दुईवटा भूप्रवेष्टित देशहरू कुन कुन हुन्? सही उत्तर बोलिभिया र पराग्वे। अर्को प्रश्न, उत्तर अमेरिकाको सबैभन्दा सक्रिय ज्वालामुखी माउन्ट सेन्ट हेलेन्स कुन देशमा रहेको छ? सही उत्तर ग्वाटेमाला। अर्को प्रश्न, उत्तर अमेरिका महादेशलाई किन नयाँ संसारको उपनामले चिनिन्छ? सही उत्तर अन्य महादेशभन्दा धेरै पछि पत्ता लागेकोले। कहिले त? 1492मा है। कसले पत्ता लगाए? क्रिस्टोफर कोलम्बसले। उत्तर अमेरिका महादेशका 5 तालहरू सुपेरियर, मिसिगन, ह्युरोन, ओन्टेरियो र इरीलाई के नामले चिनिन्छ? सही उत्तर महान ताल, ग्रेट लेक। अर्को प्रश्न, अस्ट्रेलिया महादेशको कुन राष्ट्रलाई दक्षिणको ब्रिटेन उपनामले चिनिन्छ? सही उत्तर न्युजिल्यान्ड। अर्को प्रश्न, सन् 1959मा भएको अन्टार्क्टिका सन्धिमा कति देशले हस्ताक्षर गरेका छन्? सही उत्तर 12 देशले। अर्को प्रश्न, स्पेनिस अनुसन्धानकर्ता फर्डिनेन्ड मेगलनले प्रशान्त महासागरको नामकरण गरेका हुन् भने स्पेनिस भाषामा प्यासिफिक भन्नाले के बुझिन्छ? सही उत्तर शान्त र सौम्य स्थिति। त्यसै गरी अर्को प्रश्न, व्यापार र वाणिज्यका दृष्टिकोणले अन्य महासागरभन्दा व्यस्त रहने भएकोले कुन महासागरलाई वाणिज्य महासागर भनेर चिनिन्छ? सही उत्तर आन्ध्र महासागर। अर्को प्रश्न, दुर्लभ जीवजन्तुहरूको अध्ययन अनुसन्धान गर्नका लागि प्रख्यात महासागर कुन हो? सही उत्तर सुमेरु महासागर, उत्तर ध्रुवीय महासागर पनि भनिन्छ है। ल त्यसै गरी अर्को प्रश्न, माउन्ट ओलम्पस ग्रिसमा पर्दछ भने ओलम्पिक माउन्टेन कुन देशमा पर्दछ? सही उत्तर अमेरिका। अर्को प्रश्न, विश्वका उच्च 109 पर्वतहरूमध्ये कतिवटा पर्वत हिमालय पर्वतमालामा पर्दछन्? ल यो चाहिँ हजुरहरूको लागि क्लासवर्क है, जान्नेले कमेन्ट गर्नुहोला। प्रवाहका क्रममा बाटो परिवर्तन गर्दा पनि थुनिएर बन्ने ताललाई के भनिन्छ? सही उत्तर वैलुज्रे ताल। त्यसै गरी अर्को प्रश्न, दुवै गोलार्धको 30 डिग्रीदेखि 35 डिग्री अक्षांशबीच भूमध्य रेखीय निम्न चाप क्षेत्रतर्फ बहने वायुलाई के नामले चिनिन्छ? सही उत्तर व्यापारिक वाणिज्य वायु। अर्को प्रश्न, निलो काँच बनाउन कुन चाहिँ पदार्थको प्रयोग गरिन्छ? सही उत्तर कोबाल्ट अक्साइड। अर्को प्रश्न, युएनओ महासभा हरेक वर्ष राष्ट्रले बढीमा कतिजना प्रतिनिधि पठाउन पाउँछ? सही उत्तर 5 जना। अर्को प्रश्न, अनन्त पाइला नामक उपन्यासका लेखक को हुन्? सही उत्तर धनराज गिरी। अर्को प्रश्न, सन् 2001 मा संसारभर कति अवधिलाई पुग्ने खाद्य सुरक्षित थियो? सही उत्तर 59 दिन। अर्को प्रश्न, सन् 2010 को फुटबल विश्वकपमा जर्मनीसँगको सबै खेलमा भविष्यवाणी गर्न सफल जीव अक्टोपसको नाम के हो? सही उत्तर पल। अर्को प्रश्न, जिसस क्राइस्टलाई कुन ठाउँमा फाँसी दिइएको थियो? ल यसको चाहिँ सही उत्तर हो गोलगथा। अर्को प्रश्न, नेपालको बारेमा यात्रा वृत्तान्त लेखी प्रचार प्रसार गर्ने प्रथम चिनिया व्यक्ति को हुन्? ल यसको चाहिँ सही उत्तर हो ह्यान सिंह। अर्को प्रश्न, नेपालको पूर्वी पहाडी जिल्लामा रोपाईको समयमा बाजागाजा बजाउने, रमाइलो मनाउने, भोज खुवाउने परम्परालाई के भनिन्छ? सही उत्तर बेठी प्रथा। अर्को प्रश्न, 2007 सालमा गठन भएको मन्त्रीमण्डलका राणा बाहेकका थरबाट राणा पछि मन्त्री बन्ने व्यक्ति को हुन्? सही उत्तर एकबहादुर बस्नेत। अर्को प्रश्न, शमसुद्दिन इलियासको ध्वस्त पारेको उपत्यकाको पुनर्निर्माण कसले गरेका थिए? सही उत्तर राजा जयराजदेवले। अर्को प्रश्न, चिकनगुनिया रोग सन् 1952 मा सर्वप्रथम कुन देशमा देखा परेको थियो? सही उत्तर तन्जानिया। ल यो थियो पार्ट 1 का केही प्रश्न उत्तरहरू। भिडियोलाई बढीभन्दा बढी साथीहरूमा सेयर गर्नुहोला है अर्को भिडियो पाउनको लागि। अनि पार्ट 2 चाहिँ भोलि बिहान आउँछ है। ल भिडियो अझै 2-3 पटक हेर्नुहोस्, मजाले कन्ट हुन्छ। एक पटक हेर्नु र नहेर्नु भन्ने कुरा एउटै हो है। ल ख्याल गर्नु।